हामी यस विद्यालय सञ्चालन अवधिको 20औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा उपस्थित भएका छौँ र यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, संस्थापक शेयर सदस्यज्यूहरू, यस कार्यक्रमलाई शोभा बढाउन हाम्रो निम्तो स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कोहलपुर प्याप्सन नगर कमिटीका उपाध्यक्ष समीर घर्तीज्यू र यस कार्यक्रमको प्रमुख शोभा बढाउन उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, यसै विद्यालयमा कार्यरत सम्पूर्ण तहका शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरू र हाम्रो निम्तो स्वीकार गरेर पाल्नुभएका पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालय कोहलपुर नगरीमै शिक्षाको ज्योति फैलाउने उद्देश्यले पर्स्युट अफ क्वालिटी एजुकेसन स्लोगनका साथ स्थापना भएको विदितै छ र हाम्रो विद्यालयले पनि अन्य सङ्घ संस्थाहरूले जस्तै समयको परिवर्तनशीलतालाई मध्यनजर गर्दै विद्यालयले पनि विभिन्न परिवर्तनशील गतिविधिहरू गरिरहेको जगजाहेरै छ। त्यसै क्रममा 0+2 को रूपमा स्थापना भएको उच्च माध्यमिक विद्यालय अहिलेको हालको अवस्थामा आइपुग्दा हामी 10+2 को रूपमा स्थापित भइसकेका छौँ र यही प्रिमिसेसभित्र ब्याचलर तहका कार्यक्रमहरू पनि सञ्चालन भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। तसर्थ हाम्रो यस विद्यालयमा नर्सरीमा इनरोलमेन्ट भइसकेपछि उच्च शिक्षा अध्ययन गर्नका लागि कहाँ जाने होला भनेर भौतारिरहनु पर्ने अवसर पनि छैन, भौतारिरहनु पर्ने त्यस्तो दुविधा पनि छैन। हामीले एउटै छातामुनि विभिन्न अवसरहरू उपलब्ध गराइरहेका छौँ। ती कुराहरू पनि म जानकारी गराउन चाहन्छु। हामीले विद्यार्थीहरूको चौतर्फी विकासका लागि अहोरात्र खटेर म्यानेजमेन्टको तर्फबाट, प्रशासनको तर्फबाट र शिक्षक शिक्षिकाज्यूहरूको तर्फबाट हामीले विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गराउने प्रयास गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामीले शिक्षण सिकाइ क्रियाकलापलाई आधुनिकीकरण गर्नका लागि प्रविधि मैत्री कक्षा कोठाहरूको व्यवस्थापन पनि गरेका छौँ। हाम्रा बालबालिकाहरूले विगतको वर्षदेखि नै स्मार्ट बोर्डबाट प्रविधि मैत्री शिक्षण सिकाइ क्रियाकलाप प्रविधि अनुसार अध्ययन गरिरहेको बेहोरा कतिपय अभिभावकहरूलाई जगजाहेर नै छ। हामीले त्यसका बावजुद विभिन्न एप्लिकेसनहरूबाट अध्यापन गराउने, विभिन्न शैक्षिक क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सहभागी गराएर स्टुडेन्ट सेन्टर टेक्निकबाट अध्यापन गराउने जमर्को पनि गरेका छौँ। त्यस्तै कक्षा कोठाभित्र गरिने गतिविधिहरूलाई मूल्याङ्कन गर्नको लागि हामीले साप्ताहिक रूपमा प्रत्येक सन्डे साइकल टेस्ट गरेर विद्यार्थीहरूले हप्ताभरि अध्ययन गरेको मूल्याङ्कन गर्ने प्रयास पनि गरेका छौँ र त्यो मूल्याङ्कन अभिभावकहरूलाई हस्ताक्षर गरेर हेर्नको लागि हामीले उपलब्ध गराइरहेका पनि छौँ। त्यसको साथसाथै नियमित रूपमा भइरहने टर्म इक्जामहरू पनि जगजाहेरै छ।
हामीले यस वर्षदेखि विद्यार्थीहरूको सिकाइ क्रियाकलापलाई सहजता प्रदान गर्नको लागि कक्षामा उपलब्ध विद्यार्थीहरूको सङ्ख्यालाई तीन वर्गमा विभाजन गरेका पनि छौँ। हामीले यो वर्गीकरण अभिभावकहरूको इन्टरेक्सन प्रोग्राममा जानकारी पनि गराएका थियौँ। हामीले विद्यार्थीहरूलाई ग्रिन जोन, येलो जोन र रेड जोनमा विभाजन गरेर रेड जोनमा परेका विद्यार्थीहरूलाई येलो जोनमा सार्ने, येलो जोनमा परेका विद्यार्थीहरूलाई रेड जोनमा सार्ने जमर्को पनि गरिरहेका छौँ। यो यसको जानकारी हाम्रो अभिभावकहरूलाई पनि छ। त्यस्तै अहिले विद्यार्थी अनुपस्थित भएको खण्डमा हाम्रा अभिभावकज्यूहरूले जानकारी नगराइदिने, एक दिन पर्खिन पनि नसकिने अवस्था, त्यसलाई न्यूनीकरण गर्नको लागि एब्सेन्ट भएको दिनमै विद्यालयबाट त्यसको जानकारी दिनको लागि अभिभावकहरूलाई फोन गर्ने सिस्टम पनि बसालेका छौँ। यो कतिपय अभिभावकहरूलाई जानकारी नै छ र सकेसम्म बिना कारण विद्यालय अनुपस्थित हुने यो प्रवृत्ति छ, यसलाई हामी सबै मिलेर न्यूनीकरण गर्न जरुरी पनि छ। विशेष परिस्थितिमा बाहेक, इमर्जेन्सी कन्डिसनमा बाहेक सामान्य अवस्थामा यी कुराहरू हामीले हटाउन जरुरी छ। त्यस्तै विद्यार्थीहरूको अध्ययन, विद्यार्थीहरूको अन्य गतिविधिहरू, अभिभावकज्यूहरूलाई आफ्नो बालबालिकाहरू कोसँग हिँड्छन्, कोसँग डुल्छन्, कसको सङ्गत गर्छन् र त्यो सङ्गतको पक्षमा पनि चनाखो भएर पिछा गरिदिन पनि म अनुरोध गर्दछु। र हाम्रो साना नानी बाबुहरू त्यहाँ गर्मीमा उभिसक्नु भएको छ। मैले धेरै लामो समय लिन चाहन्न।